हिन्दू धर्ममा शुभ र अशुभको पुरानो मान्यता अझै पनि जीवितै छ। विभिन्न संकेतका आधारमा शुभ र अशुभका बारेमा जान्न सकिन्छ। त्यस्ता संकेतमा भविष्यमा हुने घटना परिघटनाका बारेमा सूचना प्राप्त गर्न सकिन्छ। यस्तै खालका संकेतहरूमध्ये सपना पनि एक माध्यम हो। केही संकेत यस्ता हुन्छन् जसले हामीलाई धन प्राप्त हुने बारेमा पहिले नै बताइदिन्छन्। त्यस्ता संकेतलाई सम्झनु आवश्यक हुन्छ। केही यस्ता संकेत छन् जसले भविष्यमा कसरी धन प्राप्त हुन्छ भन्ने कुराको बारेमा पहिले नै संकेत दिन्छन्। आज हामी चर्चा गर्दैछौँ यस्तै 21 संकेतको बारेमा। दीपावलीको दिन यदि कोही सुन्दरी साज सज्जाका साथ देखिन् भने तपाईलाई पनि धन प्राप्त हुने संकेत हुन सक्छ। यदि तपाईको दाहिने भाग या सिधा हातमा लगातार चिलाइरह्यो भने सम्झनुहोस् तपाईलाई धन प्राप्त हुन सक्छ। बिहिबारको दिन कुनै कुमारी कन्यालाई पहेँलो वस्त्रमा देख्नुभयो भने पनि शुभ संकेत मान्नुहोस्, तपाईलाई धन लाभ हुन सक्छ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातबाट पैसा खसेको सपना देख्नुभयो भने तपाईलाई धन प्राप्त हुन सक्छ। यदि कोही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लागेको र त्यसमा ऊ निर्दोष साबित भई छुटेको देख्यो भने पनि नसोचेको धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा मोती, गंगा, हार, मुकुट देख्छ उसको घरमा सधैँ लक्ष्मीको वास हुन्छ। जसले सपनामा कुमालेले घैँटो बनाएको देख्छ उसलाई पनि धन प्राप्त हुन सक्छ। जो मानिसले आफूलाई टाउको खुइलिएको अवस्थामा देख्छ उसलाई पनि धन प्राप्ति हुन सक्छ। यदि तपाईँ धन सम्बन्धी कामको लागि बाहिर जान कपडा लगाउँदै गरेको अवस्थामा तपाईँको हातबाट पैसा खस्यो भने तपाईँलाई धन प्राप्ति हुन सक्छ। बिहान सुतेर उठेको बेलामा यदि कोही मगन्ते या जोगी तपाईँको ढोकामा आयो भने त्यसलाई खाली हात नफर्काउनुहोस्, किनकि तपाईँलाई नमागिकनै धन प्राप्ति हुन सक्छ। यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धनका साथ सम्मान पनि मिल्छ भनिएको छ। यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथै व्यापार व्यवसायमा पनि वृद्धि हुन्छ। सपनामा होस् या विपनामा कहीँ जान लागेको समयमा या यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्यो भने अथवा सुतेर उठ्दै गरेको बेलामा न्याउरी मुसालाई देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना हुन्छ। यदि कसैले सपनामा दियो बालेको या कसैलाई पैसा सापटी दिएको देख्यो भने उसलाई अनपेक्षित रूपमा धन प्राप्ति हुन सक्छ। यदि सपनामा कसैलाई गर्दन चिलायो भने पनि धन लाभ हुने सम्भावना हुन्छ। साथै बोटमा पाकेको सुन्तला या खेतमा पाकेको गहुँ देख्यो भने उसलाई छिटै धन प्राप्ति हुने सम्भावना हुन्छ। जब कुकुरले अचानक जमिनमा पटक पटक टाउको रगटेको देख्नुभयो भने त्यस्तो ठाउँमा गाडेको धन हुन सक्छ। साथै यदि कुकुरले कुनै खाद्य पदार्थ लिएर आएको देख्नुभयो भने पनि तपाईलाई धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा फलफूल खाएको देख्छ उसले धन लाभ हुने योग बन्छ। सपनामा धुम्रपान गर्छ उसलाई पनि धन प्राप्ति हुन सक्छ। सपनामा जसको दाहिने हातमा सेतो रङको सर्पले टोक्छ उसलाई धेरै धन प्राप्ति हुन सक्छ। जो व्यक्तिले सपनामा पिसाब, वीर्य, दिशा या बमिट गरेको चिज देख्छ वा यस्तो चिज खाएको देख्छ त्यस्ता मान्छेलाई पनि धन प्राप्त हुने संयोग मिल्छ। साथै आफ्नो प्रेमी प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको सपना देख्यो भने पनि त्यसको आधारमा धन प्राप्ति हुन सक्छ। शुक्रबारका दिन केसरी रङको गाई देखियो वा दर्शन गर्ने मौका पाइयो भने धन प्राप्ति हुन सक्छ। यदि कोही यात्री घर फर्किरहेको हुन्छ र बायाँतिर रोकियो भने उसलाई थोरै समयका लागि धन प्राप्त हुन सक्छ। यदि कुनै व्यक्तिले कुनै गाउँ वा नगरमा प्रवेश गर्ने समयमा दायाँतर्फ सुँगुर देख्यो भने उसलाई धन प्राप्त हुन सक्छ। सपनामा हरियो फुलबारी तथा अनार र ऊँट देखियो भने पनि धन प्राप्ति हुने योग बन्छ। कहीँ जाँदै गरेको अवस्थामा यदि बाटोमा सुन्दर महिला वा कन्या देखियो भने त्यसलाई धन प्राप्तिको संकेत मान्न सकिन्छ। यदि कोही सपनामा टाउको कन्याउँदै गरेको देखियो भने त्यसकै कारण पैसा मिल्न सक्छ। यदि आँखा कन्याउँदै गरेको देखियो भने पनि पैसा मिल्छ। सपनामा गाडेको धन देखियो भने पनि सम्पत्ति वृद्धि हुन सक्छ।